नमस्ते साथीहरू, मेरो यस हेल्थ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आफ्नो शरीर राम्रो हुनको लागि यसरी अब जुसहरू पिउने गर्नुहोस् होला। तपाईको यसरी जुस आफैले बनाएर नेचुरल तरिकाले आफैले बनाएर पिउनु भयो भने हाम्रो शरीरलाई धेरै भित्रको टक्सिनहरू निकाली फालिदिन्छ। बाहिरको चिज अब जुसहरूमा अब धेरै डेट एक्सपायर राखेको हुन्छ, 1 वर्ष 2 वर्षको, त्यो भनेको पानी मिसावट हुन्छ, केमिकलयुक्त मिसावट हुन्छ। र अनि यसरी अब तपाईँलाई म बताउँछु कि कागती एक महिनामा अब 2-3 चोटिसम्म यसरी कागती सकेसम्म डाइरेक्ट यसरी खानुहोस् होला। र नसके डाइरेक्ट खान नसके मन नपरे तपाईँको यसरी पानीमा एक गिलास पानी मिसाएर खाने पिउने गर्नुभयो भने तपाईँको त्यो मान्छेलाई कुनै पनि क्यान्सरबाट लड्न सक्दैन, क्यान्सरले छुँदैन र अनेक हरेक थरीको रोगलाई यसले निकालेर फालिदिन्छ यो कागती पानीले। त्यही कारणले आजकलको मान्छेहरू धेरै मान्छेहरू अब यसरी केमिकलयुक्त चिजहरू खानुहुन्छ, यसरी अब अनेक थरीको कलरहरू बनाएर यसरी पिउनुहुन्छ हैन। अब स्वादको टेस्टको लागि, हाम्रो टेस्टको लागि पछि भाग्छौँ र जो मान्छे टेस्टको लागि पछि भाग्नुहुन्छ त्यो मान्छेलाई धेरै थरीको रोग लाग्छ। त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि, घर परिवार स्वास्थ्य हुनको लागि आफैले यसरी नेचुरल तरिकाले बनाएर पिउनुहोस् होला र आफ्नो शरीर धेरै धेरै रोगबाट बच्नुको लागि धेरै उ गर्छ, मद्दत गर्छ आफैले बनाएको चिजहरूले। त्यही कारणले हाम्रो यस अनेक चिजहरू खाएर हाम्रो मुटुमा यसरी ब्लकेज हुन्छ र धेरै मान्छेहरू हार्ट ब्लकेज हुन्छ। त्यही कारणले आजकल मान्छेहरू धेरै हार्ट एट्याक भएर मर्ने र सुतेको ठाउँमा सुते सुते हुनुको कारण पनि हाम्रो यस अब रगत बाक्लो भएपछि सञ्चालन नभएर यसरी मरेको मरे हुन्छ। त्यही कारण आफैले नेचुरल तरिकाले यसरी जुस बनाएर पिउने गर्नुभयो भने तपाईँको कुनै पनि रोगले छुन सक्दैन र भित्रको टक्सिनहरू अब क्यान्सरबाट लड्न सक्छ। यसले क्यान्सरलाई मारिदिन्छ, भित्रको क्यान्सरलाई यसले।